नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूको चिरपरिचित साथी भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले यहाँहरूमाझ जस्तोसुकै अवस्थामा गएको सातो पनि कसरी बोलाउने त्यो मन्त्र र त्यसको तन्त्र विधि लिएर उपस्थित भएको छु। यानि कि मरेको मान्छे, मरी मसान, कुनै डाइन डाकिनी, चुडेल, साकिनी, जादुटोना, तन्त्र मन्त्र जन्त्र यन्त्र, बोक्सी विद्या, धामी झाँक्री तथा तान्त्रिकहरूले कुनै तन्त्र मार्फत, कुनै केही तन्त्रकाण्ड मार्फत तपाईँको बालबच्चाको अथवा तपाईँको ठुलै मान्छेको पनि सातो लगिदिए यदि भने त्यो सातो कसरी बोलाउने र त्यो मन्त्र के हो? यदि मरेको मान्छेले लगेको सातो, मसानले लगेको सातो कसरी बोलाउने र त्यो फुक्ने मन्त्र के हो, यो विषयमा मैले यहाँहरूमा आज जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु। त्यसो त यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। साथै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनुहोला र आफ्नो साथीहरू समक्ष यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन यहाँलाई विनम्र अनुरोध गर्दछु। भक्त सज्जनवृन्द, तपाईँ हामी कुनै शमशानमा जाँदाखेरि होस्, कुनै मृत व्यक्तिको शरीर लिएर होइन, तपाईँ हामी सागर जाँदा होस् अथवा कसै कुनै मरेको मान्छे देख्दा होस्, त्यस्तो अवस्थामा कुनै रूपमा चाहिँ कुनै बेला एक्कासी सातो जाने गर्दछ। त्यसलाई भनिन्छ मरेको मान्छे देखेर सात डरायो भने त्यसको सातो गएको हुन्छ, त्यो मरेको मान्छेले सातो लगेको हुन्छ। यानि कि त्यसको नकारात्मक ऊर्जा तपाईँ हामीमा प्रवेश गरेको हुन्छ र त्यसैले हामीलाई डर देखाउने गर्दछ। शमशानमा जानुभयो, रातको समयमा, दिउँसोको समयमा तपाईँलाई असाध्यै डराउने भयो, तपाईँ त्यहाँबाट फर्किँदाखेरि डर लाग्ने भयो, सुत्नै सक्नु भएन, झझल्को लाग्ने भयो, केही कुराहरू चाहिँ तपाईँको आँखामा जब आँखा चिम्म गर्न थाल्नुहुन्छ तब निदाउने क्रममा तपाईँको आँखामा विभिन्न किसिमको आकृतिहरू देखाउन थाल्यो, एउटा जन्जाल देखाउन थाल्यो भने मानिलिनुहोस् तपाईँको सातो मसानले लगेको छ। तपाईँ झस्किने, डराउने हरेक अवस्थाले सिर्जना गराइदिन्छ। त्यस कारणले गर्दाखेरि अब यो सातो कसरी फिर्ता लिएर आउने र कसरी बोलाउने यो विषयमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। यसको लागि सबैभन्दा पहिला तपाईँहरूलाई मैले एउटा स्वयं सिद्ध शाबर मन्त्र दिनेछु। त्यो मन्त्र तपाईँले ग्रहणको समयमा, होलीको समयमा, दीपावलीको समयमा, नवरात्रिको समयमा, गुप्त नवरात्रिको समयमा, या दशहराको समयमा अथवा कुनै औँसी पूर्णिमा पारेर तपाईँले यसलाई आइतबार अथवा मङ्गलबारको समयमा पनि जप गर्न सक्नुहुन्छ। आफ्नो पूजा कोठामा रहेर धूप दीप बालेर उत्तर अथवा पूर्व मुख गरेर यो मन्त्रलाई जाप गर्नुभयो भने मन्त्र असाध्यै शक्तिशाली हुनेछ र तपाईँले भने अनुसार मन्त्रले काम गर्नेछ। मन्त्र भने यस प्रकारका रहेका छन्। भक्त सज्जनवृन्द, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। यो मसानले लगेको सातो, मरेको मान्छेले लगेको सातो लगायतका विभिन्न तान्त्रिक तन्त्र मन्त्र, डाइन, बोक्सी, चुडेल, साकिनी, डाकिनी लगायतले कुनै तन्त्र मन्त्रबाट गरेको प्रक्रियाबाट भने गएको सातो फुकेर मात्र आउँदैन। यसलाई हामीले तन्त्रविधि पनि गर्नुपर्छ। अब तन्त्रविधि के गर्ने त, अथवा त्यसलाई सातो बोलाउनलाई उतारा कसरी गर्ने, के के सामग्री चाहिन्छ? पाँचवटा सामग्री तपाईँलाई चाहियो। एउटा बेदाग कागती, कुनै पनि दाग नभएको हरियो कागती चाहियो। दोस्रो नम्बरमा सुक्खा रातो सुकेको खुर्सानी चाहियो। तेस्रो नम्बरमा थोरै कालो मासको दाल चाहियो। चौथो नम्बरमा रातो सिन्दुर चाहियो, यानि कि हनुमान सिन्दुर चाहियो। र पाँचौँ नम्बरमा यहाँलाई त्यो चाहियो सरसौँको, सकिन्छ चमेलीको तेल, सकिँदैन भने सरसौँको तेल। यो पाँचवटा सामग्री तपाईँले जुटाउनुहोला र त्यो सिन्दुरलाई तपाईँले त्यो तेलमा मोलेर तेलमा चाहिँ त्यसलाई चाहिँ फिटेर लेप बनाएर एउटा थोरै सिन्दुर चाहिँको टिका तपाईँले त्यो कागतीको माथिल्लो भागमा लगाइदिनु होला। त्यस पछाडि तपाईँले यी सामग्री राखेर बिरामीको टाउकामा उतारा गर्नुहोला, एन्टी क्लकवाइज घुमाउनुहोला है। एन्टी क्लकवाइज तपाईँले बिरामीको शिरदेखि पाउसम्म यसलाई उतारा गर्नुहोला। मन्त्र 7 पटक उच्चारण गर्दै तपाईँले 7 पटक यो विधिबाट उतारा गर्नुहोला।
त्यस पछाडि तपाईँले जुन अघि मन्त्र देख्नुभयो त्यो मन्त्र पढ्दै 7 पटक उच्चारण गर्नुहोला है, उतारो त्यसरी गर्नुहोला। जब तपाईँले त्यो उतारो गरिसक्नुहुन्छ त्यस पछाडि तपाईँले त्यो सामग्रीलाई कुनै दोबाटो अथवा कुनै चौबाटोमा लगेर विसर्जन गराउनु पर्ने हुन्छ है। अब त्यसलाई कसरी गर्ने त त्यो पनि मैले यहाँहरूलाई बताउँछु। जब तपाईँले उतारो गरिसक्नुहुन्छ त्यस पछाडि तपाईँले त्यो जुन रातो टिका लगाउनु भएको छ नि कागतीमा, त्यो भागबाट त्यसलाई दुई भाग गरेर कागतीलाई काट्नुहोला र त्यो काटिसके पछाडि तपाईँले त्यो सामग्रीलाई लिएर तपाईँले चाहिँ चौबाटो अथवा दोबाटोमा जानुहोला। त्यहाँ जाँदै गर्दा पनि तपाईँले कसैसँग नहेरिकन आउनुहोला है। त्यस पछाडि जाँदै गर्दा पनि तपाईँले कसैसँग नबोल्नुहोला र त्यहाँ गएर तपाईँले जब त्यो दोबाटो अथवा चौबाटोमा त्यसलाई विसर्जन गराउनुहुन्छ त्यस पछाडि तपाईँले फर्किँदा पनि कसैसँग नबोल्नुहोला है। यसलाई प्रयोग गर्ने विधि मैले यहाँहरूलाई बताएँ। र तपाईँले त्यो दोबाटो अथवा चौबाटोमा गएर विसर्जन गराउँदै गर्दाखेरि है यो सातो फर्काउने नकारात्मक शक्तिलाई पन्छाउनका लागि तपाईँले एउटा दृढ सङ्कल्प राख्नुपर्ने हुन्छ। जब तपाईँ दोबाटो अथवा चौबाटोमा जानुहुन्छ त्यो सामग्री फाल्दा अथवा मन्छाउनको लागि त्यो बेला तपाईँले यो कुराहरू भन्नुहोला है। आफ्नो मुटु दह्रो पारेर तपाईँले कुराहरू भन्नुहोला। हे बाटोका अथवा दोबाटोका, चौबाटोका अथवा बाटोका देव देवता र मसान है, हे बाटोका देवी देवता र मसान, अमुक व्यक्तिको जुन डर र बाधा यहीँ रोकियो, सातो घर गयो भनेर अब यो भोग तिमी राख भनेर त्यो सामग्री त्यहीँ चढाइदिनु होला। त्यति गरिसके पछाडि त्यो व्यक्तिको सातो पुनः जाने छैन र त्यो जुन नकारात्मक शक्तिले उसलाई पिछा गर्ने छैन। यो प्रक्रिया तपाईँले गर्नुहोला। त्यस पछाडि तपाईँ घर दायाँ बायाँ कतै नहेरी पछाडि फर्केर नहेरी घर फर्किनु होला। त्यस लगतै तपाईँले बाटोमा कसैले बोलायो भने नबोल्नु होला। तपाईँलाई कसैले चिनेको मान्छेको आवाजले बोलाउन सक्छ, यो अवस्थामा नकारात्मक शक्तिले बोलाउन सक्छ। त्यो अवस्थामा तपाईँले पछाडि मोडेर नहेर्नु होला, पछाडि फर्केर नहेर्नु होला र बोल्दै नबोल्नु होला है। यो गरेर तपाईँ यति काम गरेर घर फर्किनु होला। अब यस लगतै तपाईँले एउटा रक्षा जल तयार गर्नुपर्ने हुन्छ त्यो बिरामीलाई। त्यो रक्षा जल तयार गरिसके पछाडि तपाईँले त्यो बिरामीलाई 3 पटक अथवा 7 पटक स्पष्टसँग तपाईँ एउटा मन्त्र म राखिदिनेछु, त्यो मन्त्र भनेर त्यसलाई अभिमन्त्रित गर्ने र त्यो बिरामीलाई त्यो जल खानिदिने। त्यो अभिमन्त्रित गरुन्जेल तपाईँले त्यसमा के गर्नु पर्यो त भन्दा एउटा तुलसीको पत्ता र सुनको औँठी अथवा कुनै सुनको वस्तु त्यो पानीमा डुबाउनु पर्ने हुन्छ। तामाको गिलास अथवा तामाको लोटा असाध्यै राम्रो छैन भने ढलोडको लोटा प्रयोग गर्नुहोला। यदि तपाईँले यसमा कुनै अवस्था पनि स्टिलको लोटा भने चाहिँ प्रयोग नगर्नुहोला है। अब यो रक्षा जल बनाउने मन्त्र मैले यहाँहरूलाई दिनेछु। त्यसपछि तपाईँले त्यो औँठी र तुलसीको पत्ता निकाल्नुहोला र त्यस पछाडि तपाईँले त्यो पानी बिरामीलाई 3 पटक फु गरेर तपाईँले जब अभिमन्त्रित गर्नुहुन्छ, त्यो उतारो गरेर तपाईँ त्यो दोबाटोबाट फर्किसके पछाडि तत्कालै तपाईँले यो प्रयोग गरेर बिरामीलाई तपाईँले त्यो पानी चाहिँ सातो फर्किआयो होइन, अमुकको सातो फर्किआयो, अमुकको सातो झट्ट फर्किआयो भन्दै तपाईँले चाहिँ त्यो पानी छेपिदिनु होला र बाँकी पानी पिउन दिनु होला। त्यस पछाडि तपाईँले घरभित्र आफ्नो घरमा प्रवेश गर्नु अगाडि हात मुख खुट्टा धोएर सफासँग हात मुख खुट्टा धोएर सफा शुद्ध भएर मात्र घर प्रवेश गर्नुहोला। र तपाईँले बाटोमा फर्किँदै गर्दाखेरि त्यो उतारा गरेर जुन सामग्री तपाईँले दोबाटो चौबाटोमा राखेर आउनुभयो र त्यहाँबाट फर्किँदै गर्दा तपाईँले ओम नमः शिवाय ओम नमः शिवाय भनेर मनमनै त्यो भनेर आउनुहोला। र यो जुन रक्षा जल बनाउने मन्त्र भने यस प्रकारका रहेका छन्। यो स्वयं सिद्ध मन्त्र हो, यसलाई तपाईँले सिद्ध गर्न परेन। यो मन्त्र भने यस प्रकार रहेका छन्। पनि भक्त सज्जनबिनहरू यहाँहरूले मन्त्र पनि देखिसक्नु भएको छ। यसको सम्पूर्ण विधि मैले यहाँहरूलाई बताएँ र अरू पनि विधि म यहाँहरूलाई अर्को भिडियोमा बताउने छु भन्दै आजको बसाइबाट यहाँहरूमा ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।